आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको यो 468औं अङ्कमा हार्दिक स्वागत गर्छु। म दिनेश महत। आज म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनसँग सम्बन्धित भएर कुराकानी गर्छु। यसै विषयमा जिल्ला कार्य समिति इलामको सभापति पदका उम्मेद्वार महासमिति सदस्य भेषराज आचार्यसँग कुराकानी गर्नेछु। हेलो भेषराज आचार्यज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हेलो, धन्यवाद दिनेशजी, धन्यवाद।
के छ, आराम कुशल हुनुहुन्छ?
एकदम एकदम आराम छु।
अत्यन्त दौडधुप चल्दै होला। अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा हुनुहुन्छ, समय पनि आउँदैछ।
होइन, त्यस्तै हो। हेरौँ न, अहिले पनि मङ्गलबारतिर म आउँदैछु, गाडीबाट झर्न लाग्दैछु मात्रै हो।
मसँग कुरा गर्दा पनि तपाईँ व्यस्तै हुनुहुन्छ।
हजुर, अब त्यस्तै हो, अब के गर्नुहुन्छ, समय यस्तै छ।
एकातिर चाहिँ कोरोना भाइरसको सङ्क्रमण छ, यो बेला जोगिनु पर्ने, अब तपाईँहरूको पनि अब संवैधानिक सङ्कट पनि बचाउनु पर्ने होला, पार्टी बचाउने कुरा पनि होला, नयाँ नेतृत्व कुरा पनि होला। कसरी चाहिँ आफूलाई सुरक्षित राख्दै कार्यकर्ताहरूसँग पुग्दै हुनुहुन्छ?
होइन, सबैभन्दा ठुलो कुरा त स्वास्थ्य सम्बन्धी त्यसका मापदण्डहरू छन्। कसो गर्दाखेरि हामी चाहिँ कोरोना भाइरसबाट या चाहिँ कोभिडबाट हामी सुरक्षित रहन सक्छौँ, अरू आम साथीहरूलाई पनि सुरक्षित राख्न सक्छौँ। त्यसको चाहिँ एउटा मापदण्ड पालन गरेर हामी निश्चित ठाउँमा, निश्चित एरियामा जहाँ चाहिँ जान सकिन्छ, जहाँ सङ्क्रमण कम छ त्यस्ता एरियामा हामी गइरहेका छौँ।
जब कोरोना भाइरस सङ्क्रमण आयो, नेपाली काङ्ग्रेसले चाहिँ यही बेला चाहिँ महाधिवेशन गर्नुपर्ने के को चटार हो? यो अरू बेला गर्दा हुन्थेन, योभन्दा पहिला गर्नुपर्थ्यो, एक वर्ष पहिला, योभन्दा पछाडि गर्दा के हुन्थ्यो? तपाईँहरूको के सङ्कट हो यो?
होइन, सबैभन्दा पहिला कुरा त यो प्रश्न तपाईँहरूले मभन्दा पनि निर्णायक ठाउँमा बस्नुभएका आदरणीय नेताहरूसँग गर्नुभएको भए राम्रो हुन्छ।
अनि गरेका छौँ उहाँसँग पनि।
किनभने यो चाहिँ केन्द्रीय कार्य समितिले हाम्रो निर्णय गरेर चलाउँछ, उहाँहरूले नै गर्ने हो, एउटा कुरा। दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको एउटा चाहिँ 4 वर्षसम्म हामी स्वाभाविक रूपमा हाम्रो विधानले हामीलाई समय दिएको थियो, अर्को 1 वर्ष थपेर अर्को 5औं वर्षमा हामी गर्ने भनेर भन्दैनौँ। हामीलाई संविधानले 5.5 वर्ष दिएको हो। यो बिचमा कोभिड आएको हुनाले र तपाईँको अरू सरकारमा पनि केही कुराहरू चाहिँ सरकार पनि अस्थिर भएको हुनाले दुईटा कारणले हामी केही पछाडि पर्यौँ।
अब यो सङ्कटको बेलामा चाहिँ एकातिर तपाईँले भने जस्तो केन्द्रीय समितिले त निर्णय गर्छ अनि तलका निकायहरूले मान्नुपर्ने, यो अवस्थामा कसरी सम्भव छ? तपाईँहरू इलाममा चाहिँ कसरी अधिवेशन गर्नुहुन्छ, महाधिवेशन कसरी गर्नुहुन्छ?
त्यो त अब एउटा कुरा के छ भन्दाखेरि केही अवस्थामा केन्द्रीय कार्य समितिले स्थानीय अवस्था हेरेर, जिल्लाको अवस्था हेरेर चाहिँ केही यताउता जिल्ला कार्य समितिले चाहिँ आउने निर्वाचन प्रतिनिधिहरूसँग बसेर गर्न सक्ने चाहिँ त्यस्तो ठाउँहरू राख्ने भन्ने कुरा आएको छ, तर त्यो निर्णय भइसकेको छैन।
हजुर,
एउटा त्यो। दोस्रो कुरा के हो भन्दाखेरि यो चाहिँ नि तपाईँको हामीले कसरी बुझ्नुपर्छ भने यो संसारभरि नै कोभिडको एउटा चाहिँ अवस्था चलिरहेको छ। त्यही पनि दैनन्दिन कार्यहरू या चाहिँ राष्ट्रले गर्नुपर्ने कार्यहरू, त्यहाँका पार्टीले गर्ने कार्यहरू, त्यहाँको चाहिँ संरचनाले संस्थाले गर्नुपर्ने कार्यहरू ती निरन्तर रूपमा कुनै न कुनै रूपमा चलेर जान्छन्। त्यसबाट चाहिँ कोभिडबाट त्यो भाइरस सङ्क्रमणबाट जनतालाई जोगाउँदै त्यसमा जानुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको अमेरिकामा तपाईँ यही यस्तै बिचमा पनि त्यो राष्ट्रपतिको चुनाव भएको थियो, तपाईँ हेर्न सक्नुहुन्छ। अमेरिकामा त्यहाँका राष्ट्रपतिका उम्मेदवारलाई कोभिड लागेको थियो, त्यो उनी सङ्क्रमित भएका थिए, तैपनि निर्वाचन भयो। हाम्रै चाहिँ छिमेकी देश भारतमा पनि भयो। तर त्यस्तोमा गर्नुपर्छ, मान्छे मर्नुपर्छ, अरूलाई सङ्क्रमण हुनुपर्छ भन्ने होइन। तर हामी निश्चित चाहिँ प्रविधि प्रक्रियाहरू चाहिँ अप्नाएर र तपाईँको केही चाहिँ अलिकति जिल्लाको सहज स्थिति हुँदाखेरि एउटा चाहिँ तपाईँको स्वास्थ्य मापदण्ड पनि अप्नाएर हामी चाहिँ बिस्तारै बिस्तारै त्यसमा जान सक्छौँ। र कम मानिसहरू भेला हुने, कम मानिसहरू भेला हुँदाखेरि पनि एउटा सर्टेन एउटा दूरी राखेर चाहिँ राख्ने एउटा प्रविधिको विकास गरेर त्यस्तो खालको व्यवस्थापन गरेर हामी त्यो गर्न सक्छौँ। जस्तो तपाईँको एउटा वार्डमा 100 मान्छे भेला हुनु छ भने त्यो 100 मान्छे एकै ठाउँमा भेला हुनुपर्छ भन्ने छैन। तपाईँको निश्चित चाहिँ समय 7 घन्टा, 8 घन्टा, 10 घन्टाको समय राखेर दुई तिनवटा चाहिँ मोडतिर अलिकति चाहिँ 15-20 मिटर, 15-20 मिटरका दूरीहरूमा त्यसको चाहिँ मतदान केन्द्रहरू चाहिँ राखेर त्यसरी हामी चाहिँ कोभिडबाट सुरक्षित व्यवस्थापन गर्न सक्छौँ। त्यस्ता धेरै तरिकाहरू छन्। अरू प्रविधि पनि अलिक सजिला ठाउँहरूमा, अलिक सहरहरूमा अन्य चाहिँ प्रविधिबाट पनि हामी त्यो गर्न सक्छौँ। तर त्यसतिर व्यवस्थापन गर्ने क्षमता चाहिँ सबभन्दा पहिला हामीलाई चाहियो, त्यो कुरा छ।
नेपाली काङ्ग्रेस त अहिलेको अवस्थामा संवैधानिक सङ्कटमा छ होइन?
अब तपाईँ एक तरिकाले हेर्नुहुन्छ भनेदेखि अहिले नै छ मैले नभनौँ, तर के छ भने हामी जसरी गइरहेका छौँ त्यसका आधारमा हाम्रो चाहिँ भदौ 23 गते 5.5 वर्ष पुग्छ। हामीलाई संविधानले 5.5 वर्षभित्रमा प्रदेश र केन्द्रीय कार्य समितिको निर्वाचन हुनुपर्छ भनेर संविधानले भनेको छ सबै पार्टीहरूको।
हजुर,
त्यो कारणले भदौ 23 गतेभित्रमा हामीले गर्नुपर्ने हुन्छ। भदौ 23 गतेभित्रमा हाम्रो महाधिवेशन भइसक्ने अवस्था छैन। त्यो कारणले हामीलाई चाहिँ त्यो सङ्कट छ कि भनेर भन्न सकिन्छ। तर त्यो चाहिँ कोभिडको कारणले पनि यो अवस्था आएको हो। तपाईँले सुन्नुभएको छ होला, सर्वोच्च अदालतले चाहिँ त्यो कोभिडको अवस्थालाई हेरेर कर तिर्ने अवस्था पनि केही छुट दिन सकिन्छ, केही समय लिजमा राख्न सकिन्छ भनेर सर्वोच्च अदालतले चाहिँ फैसला गरेको छ। त्यस बमोजिम हामी पनि त्यसमा केही समय लिन सक्छौँ। त्यसको चाहिँ सङ्कट भएको अवस्थाले अरू जम्मै पार्टीका पनि चाहिँ तपाईँ नेकपा माओवादीको हेर्नुहुन्छ भने उनीहरूको पनि त्यस्तै अवस्था छ। अब अर्को कुरा के छ भन्दाखेरि हामी यो 23 गतेभित्र नै हाम्रो महाधिवेशनको प्रक्रिया सुरु गर्दैछौँ। 23 गतेभन्दा अगाडि महाधिवेशनको प्रक्रिया सुरु भइसक्ने भएको हुनाले त्यसरी पनि हामी संवैधानिक रूपमा हामी सङ्कटमा पर्दैनौँ भन्ने मलाई लाग्छ।
त्यसो भए पार्टी बचाउनुहुन्छ जसरी पनि।
हो, एकदम एकदम त्यसमा निश्चिन्त रहनुहोस्। हाम्रो पार्टी बच्छ, हाम्रो संवैधानिक अवस्था यथावत रहन्छ। हामी असंवैधानिक या त्यस्तो हुने या सङ्कटमा पर्ने भन्ने रहँदैन। हामी 23 गतेभित्र चाहिँ हाम्रो समय के अरे महाधिवेशन प्रक्रिया सुरु गर्छौँ।
तपाईँ 13औं महाधिवेशनका पनि सभापति पदको उम्मेदवार थोरै मतले पराजय हुनुभयो, हिमालयन कर्मचारीको निकटतम प्रतिस्पर्धी। अब 14को पनि तपाईँले उम्मेदवार दिनुभएको छ, यो उम्मेदवारी तपाईँको किन?
हजुर, अब हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि मैले जति बेलादेखि काङ्ग्रेस बुझेँ, काङ्ग्रेस जाने र यो अभ्यास गर्दै आउँदाखेरि मलाई के भयो भने पार्टीको सङ्गठन सञ्चालन गर्ने कार्यशैलीमा, त्यसको व्यवहारमा हाम्रा त्रुटिहरू छन्, कमजोरीहरू छन्। त्यो हाम्रो सङ्गठन सञ्चालन गर्ने कार्यशैली, व्यवहार, नेतृत्वको शैली कमजोर भएको कारणले हो। काङ्ग्रेसको वैचारिक अभियानलाई हामीले अगाडि बढाउन नसकेको कारणले, हाम्रा कार्यकर्ताहरूलाई सुरक्षित राख्ने हाम्रो अभियानमा हाम्रो कमजोरी भएको कारणले, हामीले निर्वाचनमा उपयुक्त रणनीतिहरू तर्जुमा गर्न नसकेको कारणले, यी लगायत धेरैवटा कारणले हाम्रा समस्याहरू पार्टीभित्र, जिल्लाभित्र, काङ्ग्रेसभित्र समस्याहरू छन् र ती समस्याहरू सम्बोधन हुनुपर्छ भन्दा मैले एउटा चाहिँ नजिकबाट हेरेँ, निहालेँ, अनुभव गरेँ। अरू धेरै काङ्ग्रेसका कार्यकर्ताहरू पनि काङ्ग्रेसको सञ्चालन विधि र प्रक्रियामा असन्तुष्ट भएको पाएँ। उहाँहरूको पनि करिब करिब मेरोसँग मिल्दो अनुभव पाएँ। अब त्यो पाउँदाखेरि मैले त्यस्तो खालको हामीले सोचेको जस्तो काङ्ग्रेस बनोस्, जसले चाहिँ निर्वाचनमा अन्य पार्टीहरूसँग भन्दा राम्रो प्रतिस्पर्धा गर्न सकोस्, विजय प्राप्त गर्न सकोस्, आम नेपाल इलामका चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको सुरक्षा गर्न सकोस्, यहाँका समाजको इलामी समाजको चाहिँ तपाईँको प्रगति र विकासमा सहायक हुन सकोस् भन्दा हामीले जुन परिकल्पना गर्यौँ त्यो अनुसार कहीँ न कहीँ हाम्रा त्रुटिहरू कमजोरी भए। त्यो चाहिँ अहिलेसम्म वर्तमानमा भएका चाहिँ नेतृत्वबाट, कमिटीहरू, सङ्गठनबाट त्यो अगाडि बढोस् भन्ने मैले सोचेँ। त्यो अनुसार नगइसकेपछि यसलाई बदल्नुपर्छ भन्ने एउटा अनुभव चाहिँ मैले लिएर, एउटा विचार लिएर, विचारलाई नै प्रमुखता दिएर म त्यसमा चाहिँ प्रतिस्पर्धामा आएको।
त्यसो भएदेखि बदल्न सक्नुहुन्छ तपाईँको इच्छा शक्ति अनुसार काङ्ग्रेसलाई बदल्न सक्नुहुन्छ इलाममा?
एकदम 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 मसँग त्यो विचार छ, त्यो मसँग कल्पनाशीलता छ, त्यो दृष्टिकोण भिजन छ, त्यो योजना छ, त्यो कार्यक्रम छ मसँग। र त्यसलाई कार्यक्रमलाई एक्जिक्युट गर्न सक्ने, कार्यान्वयन गर्न सक्ने क्षमता मसँग छ। मसँग मात्रै होइन, मलाई अहिले सघाइराख्नु भएको मसँगै भएका म बराबरका अथवा मभन्दा पनि परिपक्व धेरै साथीहरू हुनुहुन्छ। हामी सबैसँग त्यो मिलाएर हामी त्यो छ भन्ने हामी मान्छौँ।
तपाईँले 13औं महाधिवेशन जुन गौतम बुद्ध सभा हल इलाममा हुँदै थियो त्यो बेला तपाईँले घोषणै गर्नुभएको छ त म एक कार्यकालको लागि मात्रै सभापति पदको उम्मेदवार हो, अर्को चाहिँ अधिवेशनमा उठ्थिनँ भन्नुभएको थियो, फेरि अहिले उठ्नुभयो, अप्ठ्यारो भएन यहाँलाई?
त्यस्ता दुईटा कुरा छ त्यहाँ चाहिँ। अब मैले कसरी भने साथीहरूले कसरी बुझ्नुभयो मलाई थाहा छैन। म यसपालि सभापति निर्वाचित भएँ भने म अर्को पटक हुन्न भनेको हो। त्यो मेरो कुरा चाहिँ त्यति बेलाको त्यो पहिलो कुरा हो। निर्वाचित हुँदाखेरिको अवस्थामा मैले एउटा कार्यकाल धराउँछु, एउटा निश्चित अवस्थामा काङ्ग्रेसलाई लगाउँछु, लड्छु, त्यसपछि म पछाडिको साथीहरू पुस्तालाई म छोड्छु भनेर भने अब मैले एउटा दोस्रो कुरा के छ भन्दाखेरि, त्यो दोस्रो कुरा सुन्नुहोस्, म त्यो दोस्रो कुरा चाहिँ म भन्दैछु।
अनि तपाईँहरू हारिराख्नु भयो भने चाहिँ सधैँभरि उठिराख्नुहुन्छ?
दोस्रो कुरा के छ भने एउटा कुरा के हुन्छ भन्नुहोस् भन्दाखेरि भेषराज अाचार्य भनेको एउटा नाम होइन, भेषराज अाचार्य भनेको एउटा स्वयंमा विचार हो, पार्टी परिवर्तनको विचार, पार्टी सुदृढीकरणको विचार, पार्टी परिमार्जनको विचार, कार्यकर्ता सुरक्षा र चाहिँ नेपाली काङ्ग्रेसलाई सङ्गठित र सुदृढ बनाउने विचार हो काङ्ग्रेसमा। त्यहाँदेखि भेषराज अाचार्य भनेको एउटा कुरा। दोस्रो कुरा के छ भने भेषराज भनेको अनुभव, अनुभव भनेको म गाउँमा बसेको हुँ, गाउँमा हुर्केको हुँ, गाउँको माटोसँग म परिचित छु, त्यहाँबाट हुर्केर पनि यहाँ इलामसँग आएर बसेको मान्छे हुँ। त्यसैले त्यहाँ र यहाँका साथीहरूको मैले एउटा अनुभव मेरो जीवनमा म चाहिँ एउटा लामो सङ्घालेको छु। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, म 33 सालमा नेविसन भएको मान्छे हुँ।
हजुर।
आज 78 साल भयो, कति वर्ष भयो, तपाईँ 46 वर्षभन्दा बढी होला, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। त्यहाँदेखिको एउटा अनुभव छ, त्यो अनुभवको मैले चाहिँ आजसम्म जति काम गरेँ, काङ्ग्रेसभित्र बसेर यो समाजमा बसेर जति काम गरेँ, त्यो सम्पूर्णको अनुभव हो। त्यसको आधारमा मसँग एउटा विचार, काङ्ग्रेस परिवर्तनको, चाहिँ काङ्ग्रेस परिमार्जनको जुन विचार छ, काङ्ग्रेस सङ्गठन गर्ने, काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनाउने जुन विचार छ, त्यो विचार लिएर अहिले तत्काल अर्को प्रतिस्पर्धा गर्ने उम्मेदवार पनि प्राप्त नभएको कारणले गर्दाखेरि मैले उठ्नु परेको हो। त्यसरी म उठेको।
13औं महाधिवेशनमा जब तपाईँ सभापति पद उम्मेदवार हुँदै हुनुहुन्थ्यो, थोरै मतले पराजय भयो। त्यसमा चाहिँ अहिले यो 5.5 वर्षसम्मको अन्तरालमा चाहिँ तपाईँले चाहिँ सङ्गठनको लागि के के गर्नुभयो त? त्यहाँ के के गर्नुभयो? सङ्गठन विस्तार कस्तो गर्नुभयो? कुन ठाउँमा के के गर्नुभयो त?
मैले त्यो धेरै गरेको छु। हेर्नुहोस्, त्यो एउटा तपाईँले के सम्झिनु होला भन्दाखेरि म के पदमा छु भन्ने कुरा पहिला तपाईँले विचार गर्नुपर्छ।
हजुर।
म मेरो हैसियत के हो भन्ने पहिलो कुरा तपाईँले के मान्नु होला भन्दाखेरि म अहिले जिल्ला कार्य समितिमा पनि छैन, म कुनै समितिमा छैन, म एउटा महाधिवेशनपट्टि हुँ, महासमिति सदस्य हुँ। महाधिवेशन प्रतिनिधिको नाताले म त्यहाँ मत हाल्न चाहिँ महाधिवेशनमा केन्द्रमा जान्छु, त्यहाँ भाग लिन जान्छु। महासमिति सदस्यको नाताले काङ्ग्रेसले महासमितिको बैठक बोलायो केन्द्रीय कार्य समितिले, र त्यसको तपाईँको के छ भने त्यसको नीतिगत कुरा प्रबन्धन गर्ने कुरामा त्यहाँ पनि बोल्नु पऱ्यो, केही कुरा सल्लाह दिनु पऱ्यो भने म जान्छु। मेरो पार्टीको अहिलेसम्मको जिम्मेवारी विधानले दिएको त्यति हो। एउटा कुरा हेर्नुहोस्। अर्को कुरा के छ भन्दाखेरि मेरो दायरा भनेको के भने म क्षेत्र जुन क्षेत्रबाट म महासमिति सदस्य महासमिति निर्वाचक भएँ त्यो क्षेत्र मेरो दायरा हो। त्यो दायराभित्र म चाहिँ निरन्तर आजसम्म तपाईँले मेरो क्षेत्रमा बुझ्न सक्नुहुन्छ, त्यहाँ चाहिँ साथीहरूलाई भन्न सक्नुहुन्छ, म सङ्गठनको निम्ति खटेको छु। त्यो एरियामा विकास निर्माणको निम्ति जति बेला हाम्रो चाहिँ हात पर्छ त्यति बेला त्यहाँका निम्ति विकास निर्माणको निम्ति म खटेको छु। धेरैवटा मेरो पहलमा मैले गरेको भन्दिनँ, म पनि काङ्ग्रेसको कार्यकर्ता भएको नाताले, काङ्ग्रेसको मान्छे भएको कारणले मेरो बिकेको। त्यसैले मेरो पहलमा काङ्ग्रेसको कारणले, म काङ्ग्रेस भएको कारणले मैले धेरै काम गरेको छु, सङ्गठनमा पनि धेरै गरेको छु। मलाई करिब करिब मलाई के लाग्छ भने 70 साल यता चाहिँ म उपस्थित भएर मेरो समेत त्यहाँका चाहिँ स्थानीय काङ्ग्रेसको सङ्गठनको स्थानीय चाहिँ साथीहरूको सहयोगमा मैले कमसेकम 3000 भन्दा बढी साथीहरूलाई काङ्ग्रेसमा पनि प्रवेश गराउन उत्तेजित गरेको छु र उहाँहरू प्रवेश गर्नुभएको छ। त्यो मेरो एकल प्रयास त नभनौँ, हामी सम्पूर्ण सङ्गठनमा, तर त्यसभित्र म पनि छु। र अहिले मैले एक नम्बरमा पनि मैले क्रमशः साथीहरूसँग घुलमिल हुने, उहाँहरूसँग जाने, बस्ने, सङ्गठनमा काम गर्ने, प्रशिक्षण गर्ने काम यो निरन्तर गरिरहेको छु। मैले चाहिँ मेरो चाहिँ जिम्मेवारी अनुसार मैले गरिरहेको छु।
होइन, तपाईँमा अनुभव छ, भिजन छ, तपाईँ चाहिँ समावेशी हिसाबले काम गर्न खोज्नुहुन्छ, तर तपाईँ पनि गुटभन्दा बाहिर त उम्किन सक्नु भएन नि भेषराज आचार्यजी।
अब तपाईँले केलाई गुट भन्नुहुन्छ मलाई थाहा छैन। तपाईँ एउटा चाहिँ वैचारिक हिसाबले भन्नुहुन्छ भने तपाईँले एउटा कुरा के सोच्नुहुन्छ भने मानिसहरू बस्ने उठ्ने क्रममा सोचाइको हिसाबमा तपाईँ सानो कुरा हेर्नुहोस्, एउटा घरमा चाहिँ 10-11 जना परिवार छ, 7-8 जना परिवार छ भने चाहिँ के भने एउटाले चाहिँ एउटा दाल मन पराउला, अर्कोले अर्को कुरा मन पराउँछ, अरू दुईजना अर्कै मन पराउँछ खानेकुरामा। अर्को तपाईँ सुत्ने कुरा पनि अर्काको अर्कै मनपर्ने हुन्छ, काम गर्ने कुरा पनि एउटालाई एउटा कुरा मनपर्छ, अर्कोलाई अर्को मनपर्छ। दुईजना दिदी पनि एकतिर पनि एक किसिमको सोचाइ हुनसक्छ, दुईजनाको अर्कै हुनसक्छ। त्यसैले सोचाइमा डिफरेन्स हुनु स्वाभाविक हो। त्यसलाई तपाईँले कुटै भन्दा भन्न सक्नुहुन्न। त्यहाँ फेरि के भन्दाखेरि काम गर्दै जाँदाखेरि एउटा परिवारमा भन्नुहोस्, एउटा उपभोक्ता समितिमा भन्नुहोस्, सामाजिक एउटा सानो समाजमा भन्नुहोस्, सामाजिक समूहमा भन्नुहोस्, या पार्टीमा भन्नुहोस्, या चाहिँ देशमै भन्नुहोस्, जुनसुकै ठाउँमा पनि तपाईँको के छ भनेदेखि एक किसिमको व्यवहारका मानिसहरू, एक किसिमको सोच भएका शैलीहरूको मान्छेहरू एकतिर हुन्छन्, त्यसलाई तपाईँले अन्यथा ठान्नु हुँदैन। तर त्यसले एउटा पार्टीभित्र या समाजभित्र भएका नियमहरू मान्छ कि मान्दैन, विधान मान्छ कि मान्दैन, त्यसका चाहिँ परिधिहरूलाई मान्छ कि मान्दैन, त्यहाँभित्रको अनुशासन मान्छ कि मान्दैन भन्ने मात्रै ठुलो कुरा हो। र त्यसकै आधारमा तपाईँको एउटा सोचाइको आधारमा एक ठाउँमा बसेर साथीहरू काम गर्छन् भने तपाईँ त्यसलाई गुट भन्न सक्नुहुन्न। त्यो एउटा विचारको एउटा स्वाभाविक रूपमा काम गर्दै आएकै त्यो हुने कुरा हो।
लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक पार्टीमा कसैले यहाँले भने जस्तो कसैले कसैलाई मन पराउनु, एउटा टिम बनाउनु स्वाभाविकै हो, त त्यो टिम कहिलेसम्म बन्छ? निश्चित उद्देश्यपछि त त्यसको पनि समय हुन्छ होला।
अनि त्यसमा दुईटा पक्ष छ। एउटा कुरा के छ भन्दाखेरि तपाईँको स्वाभाविक रूपमा प्रतिस्पर्धाको समयमा टिम बन्छ एउटा कुरा, त्यसपछि प्रतिस्पर्धा भइसकेपछि जसले जित्छ जित्नेले त्यो हार्नेहरू या अरू सबैलाई समेटेर काम गर्नुपर्छ, हार्नेले जित्नेलाई नेतृत्व स्वीकार गर्नुपर्छ, नेता स्वीकार गर्नुपर्छ। जब त्यो मान्न सकिँदैन र फेरि जित्नेले हार्नेलाई समेट्ने प्रयत्न गर्दैन र हार्नेले जित्नेलाई नेता मान्दैन, त्यसपछि समस्या सुरु हुन्छ। अथवा ती हार्ने जित्ने दुवैले विधान, नियम र पार्टीको परिधि, प्रक्रिया, पद्धति मान्दाखेरि यो समस्या समाधान भएर जान्छ। त्यो मान्न नसक्दाखेरि समस्याहरू रहन्छ।
काङ्ग्रेस र लोकतन्त्र पर्यायवाची भन्नुहुन्छ क्या तपाईँहरू, तर आन्तरिक लोकतन्त्र कमी देखिन्छ नि त काङ्ग्रेसमा त, यही होइन समस्या?
होइन, केही कुरामा तपाईँको के छ भने नमिलेका कुराहरू छन्, त्यही मिलाउनु पर्छ। आन्तरिक समस्याहरू के भन्दाखेरि छन्। तपाईँको के भने यहाँभित्र काङ्ग्रेसका केही काम गराइमा, कार्यशैलीमा हामी चाहिँ के भन्दा असन्तुष्ट छौँ। त्यस कारणले त्यो आन्तरिक लोकतन्त्र पनि त्यसलाई बढावा दिउँ, चाहिँ त्यसलाई तपाईँको के छ भन्दाखेरि पूर्णता दिउँ, अगाडि बढौँ भन्नका निम्ति नै हामी पार्टी परिमार्जनको, परिवर्तनको एजेन्डा लिएर, विचार लिएर हिँडेका छौँ।
क्रियाशीलहरू के भन्नुहुन्छ भने जिल्लाका लिडरहरू तपाईँहरू जो जो हुनुहुन्छ सभापति पदका उम्मेदवार, उहाँहरू चाहिँ गाउँमा आउने क्रियाशीलहरू यो मेरो भनिदिने, त्यो मेरो भनिदिने, ट्याग लगाइदिने, त्यसले गर्दाखेरि गाउँमा नागरिकहरू क्रियाशील बीच चाहिँ मनमुटाव सुरु भएको छ, बोलचाल बन्द भएको छ, अप्ठ्यारो भयो भन्नुहुन्छ त उहाँहरू त।
मैले र मसँग भएका धेरै साथीहरूले हामीले एउटा कुरा के गरेका छौँ भन्दाखेरि हामी स्थानीय तहसम्मको तल्लो अवस्था, वार्ड र नगर र गाउँ, यति वार्डभित्र, नगरभित्र र गाउँ कार्यभित्र, गाउँ कार्य समितिभित्र, यी तिनवटा ठाउँमा हामी चाहिँ कसैलाई तपाईँ उठ पनि तपाईँ उठ्नुहोस् या नउठ्नुहोस् या यसो गर्नुहोस्, तपाईँहरूमध्ये को हुनुहोस् भनेर हामी भन्ने पक्षमा छैनौँ। किनभने हामी पार्टी च्यात्ने पक्षमा छैनौँ। पार्टी च्यात्दा अहिले म व्यक्ति पछिको, यहाँका जिल्लाका या क्षेत्रका नेता पछिको वार्डमा, नगरमा, गाउँमा मान्छे उठाइयो भनेदेखि त्यसले पार्टी च्यातिन्छ। त्यसले गर्दाखेरि भोलि पार्टी सञ्चालन गर्न अवरोध हुन्छ, भोलि निर्वाचनमा त्यसले अवरोध गर्छ, एक अर्काको साथी बिचमा सहिष्णुता सकिन्छ। त्यस कारणले त्यता जानु हुँदैन भनेर हामी गएका छैनौँ। र हामीले के धर्म पालन गरेका छौँ भने त्यहाँ चाहिँ गाउँमा गएर, वार्डमा गएर त मेरो होस्, त मेरो होइन, त उठ त नउठ भनेर कमसेकम हामीले मैले भनेको छुइनँ, तपाईँले कसैलाई सोद्धा हुन्छ।
क्रियाशील सदस्यसँग भेटघाट गरेर चाहिँ कसरी जानुहुन्छ तपाईँहरू?
मैले त सबै आम साथीहरू जति भेटेको छु, जस्तो के भने मैले त जहाँ गएको छु त्यहाँ चाहिँ त्यहाँ क्रियाशील साथीहरू भेला गर्दाखेरि अहिले कोरोनाको कारणले भेला गर्न सकिँदैन, कोभिडको कारणले, नभए त अघिल्लो अवस्थामा भेला गरिन सक्ने ठाउँमा सम्बन्धित वार्ड सभापतिलाई भनेर, गाउँमा या नगरमा नगर सभापतिलाई भनेर उहाँहरूले बोलाएको ठाउँमा गएको छु। तपाईँले मैले अरू त्यसरी भेला गरेको पनि त छैन। तपाईँ त्यो बाई नगरपालिकामा त्यहाँको सभापतिलाई कृष्ण खाकीज्यूलाई त सोध्न सक्नुहुन्छ। मैले उहाँ यहाँबाट सिधै उहाँलाई फोन गरेर तपाईँ हामी आउँदैछु है साथीहरूलाई बोलाइदिनुहोस् भने म अन्त जाँदाखेरि प्रायः त्यसै गरी गएको छु। उहाँ सबै किसिमका साथीहरू, सबै क्रियाशील सदस्यलाई जति आउनुहुन्छ त्यहाँ सुन्न चाहनुहुन्छ हाम्रो कुरा, उहाँहरूलाई बोलाइदिनु भएको हो।
अब यो 14औं महाधिवेशनमा तपाईँको सभापति बन्ने सम्भावना चाहिँ कति छ?
म एकदम विश्वस्त छु यो कुरामा। चाहिँ म बन्ने भन्दाखेरि पनि मैले जुन विचार लिएर गर्छु त्यो विचारलाई, त्यो अनुभवलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी मलाई चाहिँ साथीहरूले अबको काङ्ग्रेसको कसरी दिँदा यो दिनेशजी एउटा कुरा के छ भने म व्यक्ति भेषराज अाचार्य मात्रैको सभापतिको कुरा होइन। भेषराज आचार्यले लिएर हिँड्ने विचार, त्यो योजना, त्यो कार्यक्रम, त्यो दृष्टिकोण, त्यो भिजन, त्यो समष्टि र मेरो अनुभव, मेरो संस्कृति, म जहाँबाट कसरी हुर्केर आएको छु, त्यो कल्चर, संस्कृति सबैतिर उम्मेदवार हो क्या। म एक्लै भेषराज अाचार्य मात्र होइन, त्यो सबैलाई यसपालि रिकग्नाइज साथीहरूले गर्नुहुन्छ भन्ने विश्वास मलाई छ, जिताउनुहुन्छ भन्ने विश्वास मलाई छ।
अनि सभापति त तपाईँ हो नि त आफै।
त्यसो भएदेखि तपाईँ पूर्ण विश्वास हुनुहुन्छ।
एकदम एकदम
इलाममा सभापति पदका उम्मेदवारहरू तपाईँ हेर्नु न, पूर्व राज्यमन्त्री केशव थापा, अहिले तत्कालीन अहिलेका सभापति हिमालयन कर्माचार्य, युवा नेता डम्बर खड्का उहाँहरू हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ।
तपाईँ कसरी प्रतिस्पर्धा गर्नुहुन्छ उहाँहरूसँग?
होइन, मैले त मेरो कुरा मेरो साथीहरूलाई भन्ने हो, मेरो कुरा यस्तो हो भनेर भन्ने हो। मलाई के लाग्छ भने यो मेरो मात्रै कुरा होइन, म जस्ता सबै साथीहरू जसले इलाम काङ्ग्रेस हामीले सोचे जसरी, आम कार्यकर्ताले सोचे जसरी कार्य गर्न सकेन, इलाम काङ्ग्रेसले, इलाम काङ्ग्रेस त्यसरी जान सकेन, कम्युनिस्टमा राम्ररी प्रतिस्पर्धा गर्न सकिएन, निर्वाचनमा उपयुक्त रणनीति लिएर जान सकिएन, कार्यकर्ताको राम्ररी सुरक्षा गर्न सकेन भनेर जसले सोच्छ, त्यो सोच्नेहरूको आम भएर हाम्रो एउटा अभिव्यक्ति हो भेषराज आचार्यहरू। त्यसैले त्यो जम्मै अभिव्यक्ति त्यो मेरो मात्रै कुरा होइन, हामी सबैको हो। त्यसैले हामी सबै मिलेर प्रतिस्पर्धा गर्छौँ।
तपाईँहरू नि जति नै जिल्लाको उम्मेदवारहरू हुनुहुन्छ नि, सबै एक भएर चाहिँ गाउँमा क्रियाशीलसँग हिँड्नु भएदेखि क्रियाशीलहरू कति खुसी हुनुहुन्थ्यो होला, तर तपाईँहरूले त्यो गर्न सक्नु भएन।
म दुईटा कुरामा सहमत हो। म दुईटा कुरामा, एउटा कुरा के छ भने सबै दिने जिल्लाभरिका काङ्ग्रेसलाई माया गर्ने, काङ्ग्रेसलाई भोट दिने, काङ्ग्रेसलाई चाहिँ सघाउने, काङ्ग्रेसका कार्यकर्ता अथवा काङ्ग्रेसका चाहिँ तलका साथीहरू, अब माथिका साथीहरू जम्मै जति हुनुहुन्छ, हामीभन्दा सिनियर पनि हुनुहुन्छ, हामी समानका पनि हुनुहुन्छ, हामीभन्दा पछि हुन्छ, उहाँहरू सबै बसेर हामी सबैलाई राखेर, उम्मेदवारहरूलाई राखेर त्यो त किन उठ्छस् भनेर सोध्नुहुन्छ, एकै ठाउँमा राखेर सयौँ मान्छे बसेर छलफल गरेर अथवा त्यो चाहिँ बसेर गर्न सकिँदैन, यो चाहिँ स्वास्थ्यको कारणले भने पनि, यो कोभिडको कारणले भने पनि अरू तरिकाले पनि छलफल गर्न, कुरा गर्न म सधैँ तयार छु।
यति बेला त यो महाधिवेशन पनि अर्कोतिर काङ्ग्रेसको राजनीति मरो केन्द्रित भएको छ नि, जहाँ मरो पर्छ दुःख पर्छ त्यहाँ चाहिँ सबै टिम गुरुडुङ जाने, आफ्नो आफ्नो टिम लिएर हिँड्ने, यसरी काङ्ग्रेसको राजनीति सुदृढीकरण हुन्छ।
अब म चाहिँ भ्याएसम्म गएको छु, त्यसरी हात र झाँप गर्दै म गएको पनि छुइनँ।
अनि तपाईँले देख्नु त भएको छ नि त।
मेरो एउटा बाध्यता के छ भने, मलाई थाहा छ, म सबै साथी नेताहरूका, चाहिँ गाउँका साथी नेताहरूका सबैका म पुग्न पनि सक्दिनँ। जति पुगेको छु, जति भ्याएको छु त्यति पुगेको छु। त्यसैले म प्रतिस्पर्धामा, त्यो प्रतिस्पर्धामा छैन, जो छ उनलाई सोध्नु होला।
अब यो महाधिवेशन लगभग लगभग झन्डै सकिँदै गर्दा स्थानीय तहको चुनाव पनि आउँछ। यति बेलाको यो तितो मिठो अनुभव, एकअर्कामा बोलचाल बन्द भइरहेको अवस्थामा तपाईँहरू स्थानीय तहको चुनावमा कसरी उम्मिनुहुन्छ? तपाईँ सभापति हुनुभयो भने कसरी मिलाउनुहुन्छ त्यो समस्यालाई? एकदम धेरै मनमुटाव हुन्छ काङ्ग्रेस बिच।
यसमा पनि दुईटा पक्ष छ। एउटा कुरा के छ भनेदेखि जब पार्टीले सम्पूर्ण रूपमा विधान, नियम, त्यसको प्रक्रिया र पद्धति पालन गर्छ, प्रक्रिया र पद्धति सञ्चालन गरिसकेपछि, पालन गरिसकेपछि ती समस्याहरू कम उठ्छन्। अहिलेको काङ्ग्रेसभित्रको एउटा समस्या के हो भने, केन्द्रदेखि नै एउटा समस्या के छ भन्दाखेरि हामीले विधान, नियम, प्रक्रिया र पद्धति राम्ररी पालन गरेका छैनौँ। त्यो समस्याको कारणले यो चाहिँ विवाद बढी देखिएको हो। एक त्यो चाहिँ दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको जो हामी जित्छौँ, जित्नेले चाहिँ हार्नेहरूलाई पनि मिलाएर लाने, आफू चाहिँ सबैलाई समेटेर लाने र हार्नेले पनि तपाईँको जित्नेलाई सम्मान गरेर उसलाई सहयोग गरेर जाने परिपाटीको विकास गर्नुपर्छ। मैले जित्ने हो भने मलाई सबभन्दा ठुलो सहयोग, मैले जितेपछि मसँग प्रतिस्पर्धा गर्ने साथीहरूको चाहिन्छ। सबभन्दा पहिला उहाँहरूसँग मैले जानुपर्छ र उहाँलाई समेटेर जानुपर्छ भन्ने मलाई थाहा छ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ के पनि छ भन्दाखेरि हामी निर्वाचनमा समस्या छ भन्छौँ, त्यो छ हुन्छ, स्थानीय तहको निर्वाचनमा अथवा भोलि प्रदेशको निर्वाचन आउला, सङ्घीय संसदको निर्वाचन आउला, त्यति बेला पनि समस्या हुन्छ। तर त्यसमा एउटा कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ अधिवेशनको कारणले भन्दा पनि अरू अरू त्यतिखेरको निर्वाचनमा भएका अरू फ्याक्टरहरूको कारणले गर्दाखेरि, टिकट वितरणको कारणले गर्दाखेरि विभिन्न कारणले बढी समस्या आएका छन्। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि त्यसलाई पनि हामीले ध्यान दिनुपर्छ, त्यसलाई पनि मिलाएर।
ल ठिक छ, तपाईँलाई चाहिँ 14औं महाधिवेशनमा चाहिँ नेपाली काङ्ग्रेसका क्रियाशीलहरूले सभापति बनाउनु भयो भने अब सङ्गठनको कुन कामबाट सुरु हुन्छ?
हजुर हजुर,
अहिलेसम्म तपाईँको घोषणापत्र पनि कसैको कुनै उम्मेदवारको छैन, लिखित दस्तावेज कोही क्रियाशीलले पढ्न पाउनु भएको छैन। एकातिर कसरी भोट हाल्ने भन्ने हो, अर्कोतिर विजय भएपछि कुन कामबाट सुरु गर्नुहुन्छ तपाईँ?
तपाईँले मलाई एउटा कुरा तपाईँले हेर्नु भएको रहेछ, मैले चाहिँ योभन्दा अगाडि नै म चाहिँ निर्वाचनमा जाँदा अधिवेशनमा जाँदाखेरि घोषणापत्र तयार गरेको थिएँ। त्यो घोषणापत्र यथार्थ छ, त्यसमा केही कुराहरू थपिन्छ, त्यति मात्रै हो।
तपाईँको 13औंमा थियो नि, 14मा आएको छैन नि।
तपाईँले साना साना कुराहरू त्यहाँ तपाईँले देख्नुहुन्छ। मेरो सङ्गठन सुदृढीकरणका प्रक्रियाहरू त्यहाँ लेखेका छन्, संस्था परिचालनका कुराहरू त्यहाँ लेखेका छन्, आफ्नो ज्येष्ठ काङ्ग्रेसका सदस्यहरूलाई सम्मानका कुराहरू त्यहाँ लेखिएका छन्, निर्वाचनको रणनीतिका कुराहरू त्यहाँ लेखेका छन्, निर्वाचनमा उम्मेदवार चयन गर्ने पद्धति र प्रक्रियाका कुराहरू त्यहाँ लेखिएका छन्। मतलब यी यावत कुराहरू एउटा चाहिँ भोलिको चाहिँ काङ्ग्रेस कस्तो बनाउने भन्ने कुराहरू त्यहाँ लेखेका छन्। मैले त्यो घोषणापत्रमा स्पष्ट अगाडिको अधिवेशनमा लेखेको छु। त्यसमा केही थपथाप गरेर मैले अहिले निकाल्ने हो, त्यो मसँग कम्प्लिट छ। मैले छापेर अब अधिवेशनकै हिजो अस्तिसम्म केही दिनसम्म अधिवेशन यताउता सर्दै गर्ने कारणले मात्रै मैले गरेको हो। त्यसमा सम्पूर्ण छ। पहिलो कुरा चाहिँ मेरो के हो भने हामी चारैतिर पनि बसेर उठेका साथीहरू र चारैतिर फर्केका सबै साथीहरूलाई एक ढिका बनाउन, उहाँहरूसँग संयुक्त कार्यक्रम गर्ने, उहाँहरूलाई एक ढिका बनाएर लिएर जाने पहिलो प्रयत्न हुन्छ। दोस्रो, सङ्गठनलाई मजबुत गर्ने र पार्टीलाई निर्वाचन गराउनलाई हामीले के के चाहिँ कुराहरू फलो गर्नुपर्छ त्यसमा म काम गर्छु। तेस्रो, तपाईँको के छ भन्दाखेरि काङ्ग्रेसको विचारलाई, काङ्ग्रेस किन, काङ्ग्रेस जिल्लामा किन, देशमा किन अपरिहार्य छ, जिल्लामा किन अपरिहार्य छ, मान्छे हामी काङ्ग्रेस किन जिताउने, किन चाहिँ काङ्ग्रेस हुने भन्ने अभियान म सञ्चालन गर्छु। चौथो, एक नम्बरको पार्टी बनाउनुपर्छ, त्यसको निम्ति के के गर्नुपर्छ भन्दा आम कार्यकर्तासँग विचार विमर्श गर्छु। यी यावत कुरा छन्, बिसौँ कुराहरू छन्, त्यो चाहिँ मैले चाहिँ तपाईँलाई भोलि कार्यक्रममा, मेरो कार्यक्रममा, कार्यपत्रमा तपाईँलाई प्रस्तुत गर्नेछु।
त्यसो भए त तपाईँको कार्यपत्र, घोषणापत्र तपाईँले सार्वजनिक गर्नुहुन्छ?
हजुर, एकदम एकदम एकदम।
13औं अधिवेशनभन्दा अहिले चाहिँ कार्यक्रमहरू के के फरक छन् तपाईँको अहिले?
केही मेरो अनुभवले प्राप्त गरेका कुराहरू केही फरक छन्।
तपाईँ त अहिले जिल्लाको सभापतिको उम्मेदवार आफू मात्र घोषणा गर्नुभएको छ, अब उपसभापति, सचिव, त्यस्तै गरेर सहसचिव, अन्य जिल्ला समितिहरू पनि त तपाईँले घोषणा गर्न बाँकी छ। टिममा को को राख्नु भएको छ? उपसभापति कसलाई दिनुभएको छ? सचिव को हो? त्यसो क्षेत्रीय सभापति, प्रदेश सभापति।
यस्तो हो, साथीहरूले साथी जिल्ला एउटा कुरा मेरो मान्यता के छ भने, मेरो व्यक्तिगत मान्यता पनि र अरू जो साथीहरूले हामी सँगै छौँ, हामी सँगै एउटै विचार कुरा विचार लिएर हामी हिँडेका छौँ, हाम्रो मान्यता के छ भने अधिवेशन लामो नलागोस्। अधिवेशन लामो लाग्दाखेरि लामो सहन्छ र त्यसले भोलि पार्टीलाई एक ढिका बनाउन मद्दत गर्दैन। त्यसैले सबै सकेसम्म कम अवधि राखेर, चाहिँ थोरै समय राखेर त्यो अधिवेशन चाहिँ अधिवेशनको हाम्रो कार्यक्रम होस् भन्ने हामीले चाहन्छौँ। त्यसैले चाहिँ उम्मेदवार चाहिँ घोषणा गर्ने या यो गर्ने कामहरू पनि, या यसमा हाम्रै यो फल्ला हो भन्ने काम पनि हामी सकेसम्म कम गर्ने अथवा नगर्दा हुन्छ भने नगर्ने, सकेसम्म कम गर्ने, गर्नुपर्ने भयो भने पनि सबभन्दा कम समय राखेर गर्ने हामी विचार गर्दैछौँ। त्यसैले हामी तपाईँहरू यो वार्ड अधिवेशन भइसकेपछि पनि तपाईँको लगभग चाहिँ 22-25 दिनसम्म लाग्छ। त्यति बेलासम्ममा जो साथीहरू उठ्ने इच्छा राख्नु भएको छ उहाँहरूसँग बसेर हामी एकअर्कालाई सहयोग बराबर गर्छौँ।
अनि
यो विचार मिल्ने साथीहरूले एक ठाउँमा भएर सहयोग बराबर गर्छौँ।
तपाईँले त सभापति पदको लागि उम्मेदवार भएर भोट मागेर हिँड्न थाल्नु भनेपछि अन्य पदाधिकारीको लागि पनि त्यत्तिकै जरुरी छ नि त, उहाँहरूलाई चाहिँ किन समय खुम्चाउनु भयो त?
मैले खुम्च्याएको होइन, उहाँहरू पनि जो जो साथीहरू उठ्ने इच्छा राख्नु भएको छ उहाँहरूले इच्छा प्रकट गरेर हिँड्नै हुन्छ। त्यो मैले तोक्ने भने यो एउटा गलत के हो भने भेषराज अाचार्य सभापति भयो अनि सबैले उपसभापति तोक्ने, सचिव तोक्ने, उम्मेदवार तोक्ने नै होइन। तर हामी सबैजना विचार मिल्ने साथीहरू सबै बसेर को को उठ्ने हुन्छ त्यो उठ्ने हो, त्यति कुरा हो।
तपाईँको टिममा चाहिँ भनौँ न जिल्ला कार्य समितिमा चाहिँ कस्ता खालका व्यक्तिहरू हुन्छ? भूगोल, क्षेत्र, जात, लिङ्ग समेट्नु पर्यो नि।
सकेसम्म हामी बसेर त्यो चाहिँ हामी यो वार्ड अधिवेशनसम्ममा हामी सबैजना बसेर सकेर चाहिँ एउटा निचोडमा हामी पुग्छौँ।
अब अन्त्यमा चाहिँ तपाईँ लामो समयदेखि राजनीतिक जीवन बिताउनु भयो, तपाईँले मैले अघि ब्याकग्राउन्डमा धेरै कुराकानी गरेको छु, त्यो विषयमा म कुरा उठाउँदिनँ अहिले। यो लामो राजनीतिक जीवनमा तपाईँले अवसरहरू कस्ता कस्ता पाउनुभयो, चुनौती कस्ता बेहोर्नुभयो, अलिकति यो पनि संक्षेपमा भनिदिनुहोस् न।
होइन, चुनौती त तपाईँको के छ भने, जस्तो म तपाईँलाई एउटा सानो कुरा गर्छु, म चाहिँ के अरे खाम्लुङको एउटा ठाउँमा एउटा चाहिँ के अरे ढुङ्गै ढुङ्गा भएको ठाउँ भन्छ त्यहाँ, त्यहाँबाट जन्मेर आएको मान्छे म तपाईँको 12 वर्षको उमेरमा नेविसन बनेँ।
हजुर।
म अत्यन्त धेरै, मेरो आमा ल्याप्चे, बुवा पनि लगभग ल्याप्चे, 5 वर्ष 5जना बसेका ठाउँमा बुवाले कुरा गर्नुहुन्न थियो, मलाई सम्झना छ। मेरो आमा बरु अलिअलि बोल्नुहुन्थ्यो, बुवा बोल्नुहुन्न थियो। त्यहाँबाट हुर्क्यो पढेर आएको मान्छे यहाँ आउँदाखेरि इलाममा आएर मैले पढेको छैन, यहाँ आउँदाखेरि 3 क्लाससम्म मैले उता पढेँ, त्यसपछि इलाममा पढेँ। त्यहाँदेखि तपाईँ के छ भन्दाखेरि त्यति बेला नेविसन भएँ।
त्यति बेला पञ्चायतकालमा नेविसंघ हुनु, त्यहाँबाट आएको गाउँबाट आएको एउटा सोझो यसो कोट्याउँदाखेरि गोबर गनाउने हिलो गनाउने केटो, त्यही ल्याप्टे बाबुआमाको छोरो, पहिल्यै गयो समाजमा नदेखेका बाबुआमा उनीहरूको छोरो त्यो त्यहाँ आएर त्यहाँनिर नेविसंघ हुनु पनि एउटा मेरो लागि चुनौती नै थियो। त्यसपछि तपाईँको के छ भन्दाखेरि म 36 सालमा नेविसङ्घको चाहिँ नेविसङ्घबाट विद्यार्थी युनियनमा अध्यक्ष भएर उठेँ।
हजुर।
त्यो पनि मेरो लागि कम कुरा थिएन, कम चुनौतीपूर्ण कुरा थिएन। म 42-43 सालमा जिल्ला कमिटीको काङ्ग्रेसको सदस्य बने, त्यो पनि मेरो लागि चुनौतीपूर्णै थियो। त्यसपछि तपाईँको के छ भने त्यसपछि निरन्तर म काङ्ग्रेसमा छु। काङ्ग्रेसमा तिनवटा आन्दोलन, 36को आन्दोलन, त्यसपछि 46को आन्दोलन, 42को सत्याग्रह सहायक सहित 36 को आन्दोलन, अनि तपाईँको 65 63 आन्दोलनमा म भएँ। त्यो मेरो लागि कम चुनौतीपूर्ण थिएन। तर म जस्तो परिवारमा, जस्तो संस्कृतिमा जसरी म हुर्केर गाउँबाट आएँ, यहाँ आएर मैले यी सबै कुराहरू त्यो पनि पञ्चायतकालमा तपाईँ कल्पना गर्नुहोस् न, त्यो बेलामा ती 36 सालमा नेताहरूलाई ढुक्न हान्न आउँदाखेरि हामी अगाडि लहरमा बस्छौँ ढुक्न खाने ग्रुपमा, त्यो हाम्रो लागि मेरो लागि कम चुनौतीपूर्ण थिएन। तर ती सबै यहाँबाट भेद चाहिँ ऊ सब भएर यहाँसम्म आइपुगेको छु। अब कसरी जाने यो त खुला किताब जस्तो हो, तपाईँहरू सबैले पढ्नु पर्छ।
हस्, यहाँ निकै व्यस्त भएर रेडियोमा समय दिनुभयो र आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद यार, धन्यवाद दिनेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद। सबै श्रोता चाहिँ दाजुभाइ दिदीबहिनीहरू साथीहरू सबैलाई चाहिँ धन्यवाद। तपाईँलाई दिनेशजी र बुद्धवाणी एफएमलाई धेरै धेरै धन्यवाद। मेरो विचार सबै साथीहरूमा पुर्याइदिनु भएको।
हस्, यहाँलाई शुभकामना पनि व्यक्त गरेँ मैले विजयको।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो तमाम श्रोतालाई हार्दिक आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई केन्द्रित गरेर कुराकानी गरेँ। नेपाली काङ्ग्रेसका महासमिति सदस्य, आसन्न 14औं महाधिवेशनको लागि सभापति पदका उम्मेद्वार भेषराज आचार्यलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी विवेक घिमिरे सहित दिनेश महत पनि कार्यक्रमबाट बिदा माग्छु। हवस् त, नमस्कार।